पूनम सुनवार। न्याय प्राप्तिको लागि संवाद कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईहरूले सिद्धबाबा टेलिभिजन र सिद्धबाबा एचडी युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी सिन्धुलीका न्यायिक समितिहरूले न्याय प्राप्तिको लागि गरेका विभिन्न गतिविधि, छलफल, संवादहरूलाई समेट्नेछौँ। नौवटै पालिकाको गतिविधिहरूलाई हामी कार्यक्रममा पालै पालो समेट्दै जानेछौँ। आजको कार्यक्रममा मेलमिलाप समितिले गर्ने कामको विषयमा कुराकानी गर्छौँ। समुदायमा मेलमिलाप कायम गर्ने र दुवै पक्षलाई जितजितका अवस्थामा पुर्याउन न्याय दिन मेलमिलापकर्ताहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्ता काम मेलमिलापकर्ताहरूले पनि गर्दै आएका छन्। न्यायिक समितिमा नगएर कतिपय मुद्दाहरू गाउँघरमा नै मेलमिलापको माध्यमबाट नै टुङ्गिने गरेका छन्। आज हामी यिनै विषयमा मेलमिलाप समितिमा के कस्ता मुद्दाहरू आउँछन्, कसरी समाधानको काम हुन्छ, यस विषयमा कमलामाई नगरपालिका 4 को संयोजक नारायण बहादुर कार्कीसित गरिएको कुराकानीलाई आजको कार्यक्रममा समेट्नेछौँ। तपाईँ चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 4 को मेलमिलाप संयोजककर्ता हुनुहुन्छ र मेलमिलाप संयोजककर्ता भएर तपाईँले चाहिँ तपाईँको वडामा कसरी काम गरिरहनु भएको छ?
म एउटा संयोजकको नाताले हाम्रा सदस्यहरू राखेर जति पनि विवाद आएका छन् तिनीहरू दुवै पक्षलाई राखेर हाम्रो कति बोल्ने कति नबोल्ने, कहाँ छ बस्ने ठाउँ, कहाँ छ खाने ठाउँ, त्यो सबै हामीले पहिला विवादित पक्षहरूलाई देखाउँछौँ, टोयलेट, बाथरुम, यो सबै कुरा। त्यसपछि हाम्रो कार्य सुरु हुन्छ। सुरु हुँदाखेरिमा कुन कुन एउटा क्राइटेरिया बनाइन्छ, बोल्दा पालै पालो बोल्ने, यी नियमहरू हामीले राख्छौँ।
तपाईँले चाहिँ आफ्नो वडामा चाहिँ नियमहरू राखेर, विभिन्न नियमहरू राखेर चाहिँ कामहरू गरिरहनु भएको छ है।
हजुर।
ती नियमहरू राखेर काम गर्दाखेरि चाहिँ कतिको प्रभावकारी भइरहेको छ?
अहिलेसम्म एकदम कुनै कम्प्लेन अहिलेसम्म आएको छैन। हामीले यहाँ नमिलेकालाई हामी न्यायिक समितिमा पठाउँछौँ। सकभर हामीले यहीँ नै मिलाउने कोसिस गर्छौँ, जनतालाई दुःख नहोस् भन्ने हिसाबले।
मेलमिलापकर्ताहरूको लागि चाहिँ वडा नम्बर 4 मा चाहिँ एउटा छुट्टै केन्द्र पनि छ कि वडामा नै गएर तपाईँहरूले चाहिँ काम गर्ने गर्नुहुन्छ?
हामीले वडामा नै गएर गर्छौँ, हाम्रो छुट्टै छैन। अरू ठाउँमा छुट्टै छ, तर यो 4 नम्बर वडामा हामीले इन्जिनियर शाखा भन्छ, त्यो शाखामा हामीले बसेर काम गर्नुपर्ने हुन्छ। हाम्रो हुनुपर्ने छुट्टै हो, एउटाको कुरा अर्काले नसुनोस् भन्ने हाम्रो उद्देश्य हो। हाम्रो गोप्यता भङ्ग नहुनुपर्ने हो, एउटाको कुरा बाहिर कुनै पनि नफिजियोस् भन्ने मेलमिलापकर्ताको उद्देश्य हो। तर त्यहाँ त्यस्तो गोप्यता कोठा छैन,
त्यस्तो केन्द्रहरू चाहिँ बनाउनु भएको छैन। तपाईँहरू अहिलेसम्ममा चाहिँ वडामै गएर चाहिँ आफ्नो कामहरू गर्ने गर्नुहुन्छ।
काम गर्छौँ। हजुर,
तपाईँलाई यो कुरा सोधिराख्दाखेरि चाहिँ यहाँको संयोजकमा चाहिँ वडामा चाहिँ कति सदस्यहरू रहेका छन्?
हाम्रो 6 जना छौँ। पहिला 8 जना थियौँ, अहिले घटेर 6 जना छौँ। 6 जना हामी पालै पालो काम गर्छौँ र फिल्डमै पनि गएर गर्छौँ। हामी बाँध, कुलो, पैनी, जग्गा सम्बन्धीको नाप जाँच गर्ने ठाउँमा पनि हामी फिल्डमै गएर काम गर्छौँ। त्यो फिल्डमा जाँदाखेरि हामी विभिन्न बाधाहरू आउँछन्। कसैले त खुट्टै काट्छु भन्छन्, कसैले कुट्छौँ भन्छन्, कसैले त्यो हामी एकदम धैर्यता लिएर हामी काम गर्छौँ। कुनै हामी विवाद त्यहाँ मचाउँदैनौँ। एकदम सिम्पल, जति जनमानसले भने पनि हामी एकदम धैर्यता लिएर काम गर्छौँ।
तपाईँहरू चाहिँ धैर्यता लिएरै काम गर्नुपर्ने पनि हुन्छ, किनकि मेलमिलापकर्ता भन्ने बित्तिकै चाहिँ एकले अर्काको जति पनि नागरिकका मुद्दाहरू आइरहेका हुन्छन् होइन, ती समस्याहरूका मुद्दाहरूका विवादका पक्षहरू आइरहेका हुन्छन्, मेलमिलापकर्ताले चाहिँ त्यो कुराहरूलाई चाहिँ झन् मेलमिलाप गराउनु पर्छ होइन, र आफै त्यस्तो कुराहरूमा पनि होइन सहन सकेन भने त एउटा छुट्टै गाह्रो पनि हुन्छ है।
हजुर, एकदम सही भन्नुभयो। हामीले एकदम त्यसैमा नै धैर्यता राख्छौँ कि कसैले पनि कसैको आवाजलाई हामीले डाउन गर्ने कुरा गर्दैनौँ। उहाँहरूलाई छुट्टा छुट्टै ग्रुपमा धेरै विवाद आयो भने पनि अनि पछि लास्टमा हामी छुट्टा छुट्टै राखेर पनि हामी सम्झाउने कोसिस गर्छौँ। अदालतमा पुगेपछि यस्तो हुन्छ, न्यायिक समितिमा पुगेपछि तपाईँहरूलाई दुःख हुन्छ, यहीँ मिल्नुहोस्, यही तरिकाले मिल्नुहोस् भनेर दुवैलाई सहज हुने किसिमले हामी मिलाउने कोसिस गर्छौँ। यहाँ नमिलेकालाई न्यायिक समितिमै हामी पठाउँछौँ।
र तपाईँको वडामा चाहिँ अहिलेसम्ममा कस्ता कस्ता मुद्दाहरू चाहिँ आएका छन्, मेलमिलापको माध्यमबाट चाहिँ समितिको माध्यमबाट चाहिँ त्यसलाई निरूपण गर्नुपर्ने हुन्छ?
धेरै जग्गा सम्बन्धी छ, अर्को कुलो बाँध पनि छ, एकतिर फोहोर मेरो घर अगाडि यसरी राखिदियो, यस्तो नाला यसरी बगायो भन्ने त्यसलाई पनि हामीले गरेका छौँ। र अनि केही लेनदेनका पनि हामीले सानातिना सकभर दुवै थरी मिल्न चाहनेलाई लेनदेनको हिसाबमा पनि हामी एकदम दुवै थरी तपाईँहरू मिल्नुहोस् भनेर भद्र भलाद्मी राखेर पनि हामी काम गर्छौँ।
ती मुद्दाहरूको चाहिँ तपाईँहरूले चाहिँ त्यसरी नै काम गर्नुहुन्छ होइन?
हजुर, 6 सदस्य छ
6 सदस्य छ भन्नुभएको अहिले, 6 सदस्यको टोलीले चाहिँ काम गरिरहनु भएको छ। ती 6 सदस्यको टोलीहरूले चाहिँ कसरी आफ्नो तर्फबाट चाहिँ कसरी काम गरिरहेका छन्?
उहाँले। हामी 3जना एकपाली बस्दाखेरिमा हामी 3जना बस्छौँ। म संयोजक बिचमा बस्छु, 2जना दाहिने बायाँ बस्छौँ सदस्यहरू, र हामी पक्ष पक्षलाई रोजाउन लाउँछौँ, कसलाई कुन रोज्नुहुन्छ दुई थरीमा भनेर हामी दुईपट्टिका सदस्यहरूलाई चुनाउँछौँ। उहाँहरूले आफ्नो आफ्नो चोइस गर्नुहुन्छ र अनि त्यसमा उहाँहरूले भनेको मान्छेको चोइसमा अनि हामी बहस गर्न थाल्छौँ। सकभर कुनै पनि हिसाबमा यहाँबाट अन्त जानु नपर्ने हिसाबले हामी काम गर्ने कोसिस गर्छौँ र अहिलेसम्म सफल पनि धेरै भएका छन्।
न्यायिक समितिलाई चाहिँ न्याय सम्पादन गर्न मेलमिलापकर्ताको चाहिँ भूमिका कस्तो रहेको हुन्छ?
अहिलेसम्म एकदम उत्कृष्ट लाग्छ। हामीले गरेको काममा कतै पनि विरोध अहिलेसम्म आएको पनि छैन, होइन, आएको पनि छैन। न्यायिक समितिबाट पनि यो चाहिँ गल्ती भयो भनेर अहिलेसम्म हामीले पठाएका, यहाँबाट पठाएकोलाई पनि त्यति खण्डन भएर आएका छैनन्। मिल्ने कुरालाई हामीले यहीँ नै मिलाएका छौँ।
जस्तै तपाईँले भन्नुभयो मेलमिलाप समितिमा चाहिँ विभिन्न लेनदेनका मुद्दाहरू आएका कुरा भन्नुभयो होइन, आलीधुरको पनि भन्नुभयो अघि तपाईँले। अनि ती मुद्दाहरू चाहिँ जति पनि आएका छन् ती मुद्दाहरू चाहिँ समाधान भएर गएका त्यस्तै केही उदाहरणीय मुद्दाहरू छन् भने पनि तपाईँले भन्न सक्नुहुन्छ, के छन्?
छन् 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 हाम्रो यो अहिले पहिलाका छोडिदिउँ, 80-81मा हामीले कुलो सम्बन्धीको 5वटा छन्, जग्गा सम्बन्धीको 4वटा छन्, घर झगडा श्रीमान श्रीमतीको 2टा केस हामीले हेरेका छौँ, उहाँहरूलाई पनि यी मिलाएका छौँ। लेनदेन सम्बन्धीको 3टा हामीले यहीँ मिलाएका छौँ।
मेलमिलाप समितिको माध्यमबाटै ती कुराहरू चाहिँ मिलापमा आएका छन्।
मिलाएका, हजुर, मिलाएर अनि यसको हामीले लेखिएको उतै न्यायिक समितिमा नगरपालिकामा हामी बुझाउँछौँ। एक कपी यहाँ राख्छौँ, एक कपी न्यायिक समितिमा पठाउँछौँ हामीले।
ती मुद्दाहरू चाहिँ फेरि पनि फर्केर आएका छैनन्।
अहिलेसम्म आएका छैन, मिलेका चाहिँ कुनै पनि फर्केर आएका छैनन्।
यो त एउटा राम्रो पनि कुरा हो, खुसीको कुरा पनि हो होइन?
हजुर,
मेलमिलापकर्ताको चाहिँ होइन, अब के भन्दाखेरि तपाईँले सामुदायिक मेलमिलापको एउटा संयोजकर्ता भएर पनि काम गरिरहनु भएको छ। अनि तपाईँलाई चाहिँ यो सामुदायिक मेलमिलापकर्ताको चाहिँ एउटा समुदायमा कस्तो भूमिका रहेको छ जस्तो लाग्छ तपाईँलाई?
म सकभर घर घरै पुग्छु। मलाई यो यहाँ यो ठाउँमा हाम्रो यस्तो छ, तपाईँ आइदिनुहोस्, हामी त्यहाँ आउन सक्दैनौँ भन्ने गुनासो आउँछ। म माथि यो लेकसम्म पुगेको छु, माथि ढकल गाउँको टुप्पासम्म पनि आफै पुगेर मैले त्यहाँ ती आउन नसक्ने मान्छेलाई ती समस्याको समाधान गराएर मैले आएको छु। दुइटैलाई जित जितको हरिसाब, दुवै थरीलाई जित जितको हरिसाब काम गरेर आएको छु।
दुईजनालाई, एउटा पक्षलाई मात्रै होइन, अर्कोलाई पनि होइन, तर दुवैजनालाई चाहिँ एउटा मेलमिलापको माध्यमबाट चाहिँ त्यसरी हजुर जित जितको काम चाहिँ गरिरहनु भएको छ।
होइन, होइन, बाट जित जितको। हजुर हजुर,
र ती काम गरिराख्दाखेरि तपाईँले त भन्नुभयो तपाईँले चाहिँ यो मेलमिलाप संयोजक भएर चाहिँ काम गर्नुभएको चाहिँ कति वर्ष जति भयो होला?
हामी 72 सालदेखिको सुरु गरेका हौँ। अहिलेसम्म हामीले मेलमिलापकर्ताले कुनै कसैको एक कप चिया पनि हामी खाँदैनौँ। हामी स्वच्छ हिसाब खाउँ भन्छन्, तर पनि हामी किनभने पक्ष विपक्षले खुवायो भनेदेखि त्यो उतापट्टि लाग्यो भन्छन्, उतापट्टि लाग्यो भन्छन्, त्यस कारणले हामी चिया पनि खाँदैनौँ। अहिले मलाई एकदम खुसी लागेको छ, हाम्रो मेलमिलापकर्ता सबैले अहिलेसम्म कुनै पनि त्यस्तो गल्ती गरेको छैनन्। हामी एकदम सही बाटोमा छौँ भन्ने लाग्छ। हजुर
हजुर, अनि तपाईँले चाहिँ यो काम गर्नुभएको चाहिँ 72 सालदेखि भन्नुभयो होइन, के महसुस गर्नुभएको छ त्यो पहिलाको चरण 72 सालबाट गर्दै गर्नुहुँदाखेरि 81 सालसम्म आइसक्दाखेरिसम्म चाहिँ तपाईँको अनुभवहरू के छन्?
हजुर, अहिले जति पहिला नयाँमा जोस जाँगर चाहिँ छुट्टै थियो, अहिले अलिक पछि आउँदाखेरि हामीले जान आउनको प्रब्लम हुने, जब अब खट्टार पुग्नुपर्छ, यहाँबाट डुमडाँडा पुग्नुपर्छ, माथि लेक पुग्नुपर्छ, त्यतिखेर समस्या हुने। समस्या हुँदाखेरिमा एक्लै कुदेर जानुपर्ने हुन्छ, साथीहरू सबै तिनजनै त्यो ठाउँमा लान सकिँदैन। एकैजनाले मात्रै गएर पनि समस्याको समाधान गर्नुपर्ने हुनाले अहिले अलिकता हामीलाई कठिन चाहिँ भएको छ केही। तर पनि हामीले भनेका छौँ नगरपालिका न्यायिक समितिमा गएर हामीलाई केही खर्च हामीलाई भएदेखि सहज तरिकाले काम गर्थ्यौँ भनिएको छ। भन्दाखेरि जाँदाखेरिमा अहिले यो वर्ष हामीलाई 25,000 अस्ति न्यायिक समितिबाट हालिदियो। तपाईँहरूले यो बस गरेको, तपाईँहरू आउने जाने खर्चमा चिया खर्च तपाईँले बस गर्दाखेरिमा यसलाई तपाईँहरूले कसरी मिलाउनुहुन्छ मिलाउनुहोस् भन्नुभएको छ र हामीलाई 25,000 दिनुभएको छ। 25,000मा कर कट्टी गरेर पाएका छौँ।
जति पनि हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
सकभर उहाँहरूलाई म बिन्ती गर्न चाहन्छु, सकभर त हजुरहरूलाई हामीले सहयोग गर्न दिनेसम्म ठाउँसम्म हामी पुगेर सहयोग गरेका छौँ। नपुगेको ठाउँमा हजुरहरूले हामीलाई सम्झाउनुहोस्, हामी त्यस ठाउँमा पुग्छौँ। र तपाईँहरू एकैचोटि न्यायिक समितिमा जानु पर्दैन, वडामै आएर तपाईँहरूले वडा मेलमिलाप संयोजकसँग या वडामा आएर तपाईँहरूले निवेदन गर्नुहोस्। या निवेदन उहाँहरूले लेख्न चाहनु सक्नु भएन भने हामी आफैले पनि लेखेर पेस गरिदिन्छौँ। यहाँ कुनै खर्च लाग्दैन, अन्य कुनै कुराको दुःख यहाँ हुँदैन। हामी सबै मेलमिलापकर्ताले सहजीकरण गर्छौँ। अर्को ठाउँमा गइसकेपछि केही न केही दुःख तकलिफ पाउनुहुन्छ भनेर हामी त्यसरी पनि भन्छौँ र उहाँहरू दर्शकहरूलाई पनि हामीले बिन्ती गर्छौँ, तपाईँहरू सहजीकरणको लागि मेलमिलापकर्तासँग आएर सोधखोज गरेर काम गर्नुहोस्, आउनुहोस्, मैले उहाँहरूलाई बिन्ती गर्छु।
आउन सक्नुहुन्छ। जति पनि मेलमिलाप समितिबाट चाहिँ ती मुद्दाहरू राम्रोसँग निराकरण हुने भएको कारणले गर्दाखेरि पनि तपाईँहरू चाहिँ मेलमिलाप समितिमै आउनुहोस्, न्यायिक समितिमा जानुभन्दा पहिला भन्नुहुन्छ है।
हजुर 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 हजुर।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव या प्रतिक्रिया भए सिद्धबाबा टेलिभिजनको पेजमा म्यासेज लेख्न या मोबाइल नम्बर 9801657645मा फोन गरेर सुझाव पठाउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म पुनम सुनार बिदा हुन चाहन्छु। नमस्कार।